आज 2082 साल असार 11 गते बुधबार, असार कृष्ण पक्षको औंसी। आज हलो बार्ने औंसी। तदनुसार सन् 2025 जुन 25 तारिक। मेष, दिन धेरै राम्रो छ। स्वास्थ्यमा सुधारका संकेत देखिनेछन्। व्यापार व्यवसायमा फाइदा हुने योग छ। शिक्षाको क्षेत्रमा गरेको लगानीबाट फाइदा हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। वृष, आज धनलक्ष्मी योग परेको छ। सम्पत्तिको सदुपयोग गर्नुहोला। स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा स्वदेशमै सम्भावना छ। लगानी गरेको क्षेत्रमा फाइदा हुनेछ। मिथुन, दिन राम्रो छ। बोलीको प्रभावले राम्रा काम बन्नेछन्। राजनीतिक क्षेत्रमा पदोन्नति हुनेछ। धार्मिक क्षेत्रको यात्रा तय हुनेछ। विदेशी रमझमले आकर्षित गर्नेछ। व्यापारमा लाभ मिल्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। कर्कट, दिन सामान्य छ। शत्रु बढ्ने जोखिम छ। साथीबाटै असहयोग हुनेछ। खर्च बढ्नेछ। यात्रा अनावश्यक हुन सक्छ। पारिवारिक सम्बन्ध भने सहज बन्नेछ। धार्मिक क्षेत्रमा मन जानेछ। सिंह, आज दिन राम्रो छ। भाग्यको स्थानमा शुभ ग्रह भएकाले आम्दानीका स्रोतहरू भेटिनेछन्। परिवारमा गोपनीयता भङ्ग नगर्नुहोला। धार्मिक कार्यमा मन जानेछ। अग्रजको सल्लाहमा गरेको काममा सफलता मिल्नेछ। कन्या, दिन राम्रो छ। आज गरेको कामले दीर्घकालमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। धर्ममा वितृष्णा बढ्नेछ। स्वास्थ्य र शिक्षामा आलस्यता बढ्नेछ। तुला, दिन राम्रो छ। आज कला र गला प्रदर्शन गर्ने दिन छ। राजनीतिक र धार्मिक पाटोमा सफलता मिल्नेछ। शिक्षाको क्षेत्रमा गरेको लगानी खेर जाने सम्भावना छ। सोचेर अघि बढ्नु पर्नेछ। पारिवारिक भेटघाट हुने दिन छ। वृश्चिक, दिन सामान्य छ। कामको बोझ थपिनेछ। शिक्षामा गरेको मेहनतले सार्थकता पाउनेछ। तपाईले विश्वास गरेका पात्रले धोका दिनेछन्। पारिवारिक सम्बन्ध भने सहज बन्नेछ। धनु, दिन राम्रो छ। नयाँ साथीसँगको अन्तर्क्रियाले मन हलुका हुनेछ। स्वास्थ्यमा सुधार हुने योग छ। अध्ययनमा मन जानेछ। पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। मकर, दिन सामान्य रहेको छ। कामको बोझ थपिनेछन्। शत्रु बढ्नेछन्। आफ्नो योजनामा गोपनीयता कायम गर्नु राम्रो हुनेछ। साझेदारीमा गरेको व्यापारबाट लाभ मिल्नेछ। कुम्भ, धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। बौद्धिक व्यक्तित्वसँग भेटघाट हुने योग छ। अनावश्यक खर्च बढ्नेछ। बिहान उठेर शिव भजन सुन्ने गरे दिन सहज बन्नेछ। मीन, दिन सामान्य छ। साथीभाइबाट असहयोग हुने खतरा छ। व्यवहार गर्दा कम बोल्नु उचित हुनेछ। सानातिना कुराले मन अशान्त बन्नेछ। गणेश भगवानको आराधना गर्नु फलदायी हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर हुनेछ।